मेरो माया सरर आरामै छु भनी कहाँ गएर के हो नि, कहाँ गएर।
मेरो माया सरर कहाँ पुग्यो होला, दिनमा आउने सरर सूर्यलाई थाहा होला।
माया सरर होला सरर होला।
दिनमा आउने सरर सूर्यलाई थाहा होला।
तल हेर्न सकिन्छ माथिबाट गोठबाट मान्छेहरू तल झर्दै हुनुहुन्छ। कहाँबाट आएको बाबु?
बुकीबाट।
बुकीबाट?
हजुर।
अब हामी कति टाइममा पुग्छ?
अब 1.5 घन्टा।
अझै 1.5 घन्टा?
हजुर।
एउटा गीत गाइदेन।
हान्न।
एउटा गीत गाइदेन।
के भन्नु?
1 घन्टा नि हामीलाई 4 घन्टा लाग्छ भनेको हामी 5 घन्टा हिँडिसक्यौँ।
अब त थोरै छ।
थोरै हो?
हजुर।
उकालो छ अझै?
उकालो छैन, ऊ माथिदेखि छ, तेर्सो तेर्सो छ।
यस्तो यस्तो छ।
हजुर।
ए अनि तपाईँहरू झर्ने कि त्यहीँ बस्नु? नमस्ते सबैजनालाई, म कुशल विष्ट। तपाईँहरू सामु आज मैले अघिल्लो साता राखेको ढोरपाटन शिकार आरक्षण केन्द्रको पहिलो भाग राखेको थियो भने आज मैले दोस्रो भाग देखाउन गइरहेको छु र यो दोस्रो भाग पनि तपाईँहरूलाई मनपर्छ भन्ने आशा राख्दछु, किनभने ढोरपाटन मैले करिब 2 दिनको मात्रै यात्रा गरेको थियो, जान आउनलाई चाहिँ अलिक टाइम लागेको थियो। बर्खा मौसमको यो यात्रा अनि ढोरपाटनको त्यो सुन्दरता, सुन्दर दृश्यहरू देखाउने कोसिस गरेको छु। दोस्रो भागमा माथि बुग्गी क्षेत्रको सेरोफेरोलाई देखाउने कोसिस गर्नेछु र त्यहाँको गोठहरूको यात्रा अनि गोठमा कसरी बस्नुहुन्छ, त्यहाँको गोठमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको प्रतिक्रिया र त्यहाँको जीवनशैलीलाई थोरै देखाउने कोसिस गर्नेछु। र यसको तेस्रो भागसम्म आउँछ यो भिडियो। तेस्रो भागमा चाहिँ मैले ढोरपाटन शिकार आरक्षण केन्द्र सँगसँगै अन्तिममा मैले बागलुङको कालिका भगवती मन्दिरको पनि देखाउने कोसिस गर्नेछु। हस् त धन्यवाद, सबैजनाले भिडियो हेरेर राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गर्दछु। जय नेपाल। ढोरपाटन घुम्न आएको अनि यो बुक्कीको बारेमा के छ, कस्तो यो ठाउँ यो?
हजुर। यो राम्रै ठाउँ हो।
हजुरको घर चाहिँ कता?
मेरो घर ढोरपाटनै हो।
ढोरपाटन हो तलतिर?
तल पानी बोक्रा पर्छ।
ए अनि रमाइलो भइरहेको छ अहिले अब यो टाइममा?
हजुर।
कति महिना बस्नुभयो यहाँ?
यहाँ अब 2 महिना भयो।
अब 2 महिना बस्ने?
हजुर, अब 2 महिना।
रमाइलो छ जस।
रमाइलो छ भनौँ।
बुग्गीको के छ विशेषता यहाँ रमाइलो बस्न मन लाग्ने?
अब मन लाग्ने अलिकति गोरचार बाख्रा छन्, गोरुली भैँसी छन्। के गर्ने भाइ, यस्तै हो।
हजुरको गोठ कुन हो?
मेरो गोठ यही हो।
ए यहाँनिर हो?
हजुर।
ए यहीँ जा, यहीँ जा, आऊ आऊ आऊ, यहाँ छिटो आऊ, यता जाऊ, जो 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 माथि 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 जो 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 जो। अहिले चाहिँ हाम्रो यहाँको हाई अल्छी ठ्याक्कै 3642 मिटर हाइटमा आयौँ। हामी हिँडेको 2900बाट। सो अलिअलि गाह्रो गाह्रो पनि हुँदैछ अनि अलिअलि विकनेस फिल पनि भइरहेछ। 3-4 दिनदेखि सुत्न खानाको टुङ्गो नहुँदा अलिकति यो उकालो चढ्नलाई गाह्रो भइरहेछ। अब अलिकति हाम्रो चिया खाने टाइम भएको हुनाले कोभिड आऊ। सो फाइनली अब अहिले हामी बुग्गीको एक पाखामा रहेको भेडीगोठ जानेतिर आएका छौँ। सो मलाई चाहिँ अलिकति
हामीले अहिले ल्याएको आलु नै यही हो नि।
हजुर।
हामीले ल्याएको आलु यही हो। तपाईँले खानु नि त।
तपाईँको दिपना, तपाईँको नाम?
त्यसको यमला।
यमला। यमला बहिनीले चाहिँ अहिले घरबाट ल्याएको यहाँ कोसेली अब दाइलाई दिँदै हुनुहुन्छ।
दाइ ल्याउनुहोस्।
कोसेली लिएकै हो।
ताली पिटौँ।
हो अघि के छ यहाँहरू?
अब तिम्रो फुटालेको रहेछ, कति लामो फुटेको छ भने हेर्नुहोस् त।
ल्या फुट्यो?
अँ दाइ थैलो ल्याउनुहोस् त।
ए भयो त, ए ठिकै छ त, ठिक छ यो त।
ए त्यो ब्यागभित्रै छ त।
ब्यागभित्रै दिन्न, त्यत्तिकै ब्यागै दिन्न अहिले।
दाइ त
ब्याग फिर्ता लान मिल्दैन।
रक्सी सुर्ती
रक्सी सिरिप पार्ने अनि सुर्ती खाने।
ल यो चामल,
चामल।
अब आलु त यतै छ यो आलु नि गर्नु।
आलु त पुरै एक डोकै आलु छ।
आलु पनि छुनुपर्छ र, यो पनि
एक डोका हाल्नु छ, यो पनि पछार्दै पछार्दै ल्याएको।
अँ
छुनुपर्छ आलु।
आलु त्यही राख्यो एकछिन है,
खनाउने होला नि त्यो बाटो बाह्रमा।
अहिले खानामा छैन।
अहिले त्यही राखिदिनु।
आन्दाले खान लाग्यो दिदी हद्दरीमा।
छोइहाल्नु पर्दैन होला नि त एकछिन त दाइले।
अर्को बोतल पनि हस्तान्तरण गर्ने हो कि त्यो खसिहाल्यो फेरि।
ल गुरु
अर्को बोतलको
चिया खाउँ, आलुसँग चिया खाने,
ओहो, ए यसलाई घाममा यहाँ सुकाउने, यसलाई
चिया
सुगार साह्रो बनाउने।
अलि मजबुत बनाउने होइन।
अँ
केमा खानु चाहिँ?
तल नराख्नु किन कपहरू होला त्यो
यो चाहिँ पुलीको आलु है।
ए माथि छ क्या त,
पुलीको आलु।
ढोरपाटनको हामी
खान्छ कि उहाँको?
साफले छ क्या त्यहाँ।
बुकीमा,
समात्नु एउटा उयोले समात्नु न त्यो के अरे।
ढोरपाटनको बुकीमा।
मेरो नाम चाहिँ छविलाल विक, वडा नम्बर 6 हेर्नुहोस्।
हजुर।
र यो ढोरपाटन नगरपालिका लालीगुराँसको तर्फबाट यो चाहिँ बुकी, यो लालीगुराँस बुकी हुँदाखेरि हाम्रो चाहिँ पुस्तौँ, हाम्रो चाहिँ बाजेकै पालाबाट चाहिँ हाम्रो चाहिँ चौपायाहरू हामीले चाहिँ पशु चराइको खण्डमा हाम्रो जिन्दगी बाबाको जिन्दगी पनि गयो, हाम्रो जिन्दगी पनि जाला भन्ने आशा गर्दैछौँ। निकै रमाइलो। यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने यहाँ काँचो चिज चाहिँ पकाएर पनि काँचो चिज पनि त्यति खायो भने पेट नदुख्ने। हेर्नुहोस्, पानी राम्रो यहाँको चाहिँ एकदम हावापानी राम्रो, सित्ती बिमार नलाग्ने। हेर्नुहोस्, यस्तो ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ। यो बुकी भन्छन् हेर्नुहोस्, यो यसलाई दखर्क भन्छन्, त्यसलाई टिकाडाँडा भन्छन्, वहाँबाट त्यसलाई चाहिँ रासवन भन्छ हेर्नुहोस्, त्यसलाई लामेला भन्छ, यो ससमूल भन्छ। यो ढोरपाटन नगरपालिका चाहिँ लालीगुराँस चाहिँ को तर्फबाट यो धेरै धेरै चाहिँ सुन्दर, धेरै सुन्दर। सबैभन्दा चाहिँ प्रमाण चाहिँ के भन्थ्यो भने सूर्यलाइनमा, सूर्यलाइन चाहिँ यहीँ नेपाल छ भने चाहिँ हाम्रो चाहिँ जानमानले, हिजोको जानमानले चाहिँ एउटा भाषण गरिराख्नुहुन्थ्यो। त्यस्तै जस्तो हाम्रो सुन्दर त सूर्यलाइन जस्तो ठाउँ ढोरपाटन नगरपालिका लालीगुराँस। यति भन्दै मेरो दुई चार शब्द चाहिँ म यहीँ टुङ्गाउँदै गर्छु।
धन्यवाद। ल हस् हस्, ल धन्यवाद।
ल हजुर, धन्यवाद।
ल दमन दाई र छविलाल दाईसँग चाहिँ कुरा गरेर भेट्न पाइयो, अब बस्न पाइएन, यहाँ बस्न मन थियो होइन। मलाई अलिअलि टाउको दुखेर अलिअलि अब हुन्छ नि, अब के समस्या होला जस्तो लागेर हुन्छ नि हामी झर्न लागेका छौँ। अनि चाँडै आइन्छ पनि होला, तर थोरै समय बस्न पाए पनि एकदम खुसी लागेको छ, एकदम रमाइलो लाग्यो।
होइन, आजलाई बसे हुन्थ्यो हजुर।
अनि
हेर्नुहोस्, किनभने चाहिँ चाहिँ यसो चित्रकारहरू गराउने, यसो चाहिँ तपाईँहरूले चाहिँ नामसामहरू यताउता भर्ने, गीतहरू भर्ने, फिल्महरू गराउने। म तपाईँहरूको चाहिँ गीत त गाउन त
गीत गाउन आउँछ? एक लाइन मात्रै भए पनि हुन्छ, बसेर गाइदिने एक लाइन राम्रोसँग।
एक लाइन।
जहाँ फुकाउला है आगो फुकाउला पिरै नगर, जहाँ फुकाउला है आगो